आज चाहिँ हामी तपाईहरुलाई यो VFS ग्लोबलबाट एपोइन्टमेन्ट कसरी लिने, तपाई यदि नेपालबाट अरू कुनै देश जाँदै हुनुहुन्छ भने र त्यसको लागि तपाईले भिजा एप्लाई गर्नुपर्छ र भिजाको एप्लिकेसन सबमिट गर्नको लागि VFS ग्लोबलबाट एपोइन्टमेन्ट लिन पर्ने छ भने त्यो एपोइन्टमेन्ट VFS ग्लोबलबाट कसरी लिने भनेर आज तपाईहरुलाई म देखाउन जाँदैछु। र नेपालबाट मात्रै नभएर तपाई नेपालभन्दा बाहिरी देश कतै हुनुहुन्छ र त्यो देशबाट तपाई अरू नै देश एप्लाई गर्दै हुनुहुन्छ, भिजा एप्लाई गर्दै हुनुहुन्छ भने पनि त्यो नेपालभन्दा बाहिरबाट पनि त्यो VFS ग्लोबलको एपोइन्टमेन्ट कसरी लिने, डकुमेन्ट सबमिट गर्नलाई भनेर तपाईलाई यो भिडियोमा म देखाउन जाँदैछु। तपाईँले यो मोबाइलबाट गर्नुभयो भने हुन्छ, या तपाईसँग कम्प्युटर छ भने कम्प्युटरबाट गर्नु पनि सक्नुहुन्छ। प्रोसेस सेम नै हो, अलिकति वेब पेजमा अलिकति डिफ्रेन्ट आउन सक्छ तर प्रोसेस सेम नै हो। अब तपाईँले पहिलो काम त गर्नुपर्ने हुन्छ यो आफ्नो मोबाइलमा या ल्यापटपमा कुन चाहिँ वेब ब्राउजर युज गर्दै हुनुहुन्छ। अब तपाईँले क्रोम ब्राउजर युज गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई इजी हुन्छ। म चाहिँ आज क्रोम ब्राउजर युज गरेर तपाईँलाई देखाउन जाँदैछु। र तपाईँले अब जुन ब्राउजर युज गर्दै हुनुहुन्छ नेट चलाउनलाई, इन्टरनेट चलाउनलाई या गुगल सर्च गर्नलाई, त्यहीबाट गर्न पनि सक्नुहुन्छ। ल्यापटपमा भएको गुगल क्रोम ब्राउजर ओपन गरेर तपाईँलाई देखाउनतिर जाँदैछु। र वेब ब्राउजर ओपन गर्नु भएपछि तपाईँहरूले यो गुगलमा गएर गुगल सर्च गर्नुपर्ने हुन्छ। गुगल सर्चमा तपाईँले टाइप गर्नुहोस् VFS global भनेर, VFS global भनेर सर्च गर्नुहोस्। यो VFS global भन्ने यहाँ देख्नु भइरहेको छ तपाईँले स्क्रिनमा, यहाँ क्लिक गरिदिनुहोस् र VFS global तपाईँले सर्च गर्नु भएपछि यो वेबसाइट आउँछ तपाईँको। यहाँ धेरै वेबसाइटहरू तपाईँले देख्न सक्नुहुन्छ। तल जानुभयो भने तपाईँले धेरै वेबसाइटहरू पाउनुहुन्छ, तर तपाईँ जानुपर्ने हुन्छ यो फर्स्टको वेबसाइटमा, जहाँ चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ VFS global, vfsglobal.com भनेर लेखेको देख्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले welcome to VFS global for individual home यस्तो लेखेको हुन्छ। तपाईँहरूले सेम यही वेब पेजमा तपाईँ जानुपर्ने हुन्छ, अरूमा नजानु होला। यो पेजमा गएपछि यो welcome to VFS global भनेको क्लिक गरिदिनुहोस् र यो क्लिक गर्नु भएपछि यो वेब पेज ओपन हुन्छ। VFS ग्लोबलको वेब पेज हो यो। यो ओपन भएपछि तपाईँले यस्तो देख्न सक्नुहुन्छ वेब पेज। तल जानुभयो भने यो VFS ग्लोबलको बारेमा सबै लेखेको छ यहाँ। तपाईँले तल गइरहनु पनि जरुरत पर्दैन। यो तपाईँले अब फर्स्टमा यहाँ के चेक गर्नुपर्छ भने यहाँ माथिपट्टि टपमा यहाँ इन्डिभिजुअल र फर गभर्नमेन्ट लेखेको छ। यहाँ चाहिँ अब फर इन्डिभिजुअलमा सेलेक्ट भएको हुनुपर्ने हुन्छ। हेर्नुहोस् है, तल पनि यहाँ तपाईँले यदि यहाँ अप्सनहरू देख्न सक्नुहुन्छ अबाउट सल्युसन्सहरूमा, यहाँ पनि तपाईँले यहाँ होम सेलेक्ट भएको हुनुपर्छ, इन्डिभिजुअल्स या होम सेलेक्ट भएको हुनुपर्छ। यति भएपछि तपाईँ अलिक तल आउनु भएर यहाँनिर भिजा, ई भिजा एन्ड पर्मिट्समा सेलेक्ट भएको हुनुपर्छ। यहाँ अरू पनि अप्सनहरू देख्न सक्नुहुन्छ। यदि तपाईँ भिजा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ भिजा या कुनै अब ट्रान्जिट पर्मिटहरू हुन्छ नि, यस्तो एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अब यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ भिजा, ई भिजा पर्मिट। यो सेलेक्ट गर्नु भएपछि यहाँनिर I'm applying from, तपाईँ कुन कन्ट्रीबाट एप्लाई गर्दै हुनुहुन्छ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ, नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ, यहाँ तपाईँले नेपाल पनि सेलेक्ट गर्न सक्नुहुन्छ होइन। अब तपाईँ नेपालभन्दा बाहिरी कन्ट्री कतैबाट टुरिज्मको लागि या अरू केही कारणको लागि अरू कन्ट्री एप्लाई गर्दै हुनुहुन्छ भने कुन कन्ट्रीबाट तपाईँले एप्लाई गर्दै हुनुहुन्छ त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। अब जस्तै तपाईँ अस्ट्रेलियाबाट एप्लाई गर्दै हुनुहुन्छ अरू कन्ट्री भने अस्ट्रेलिया सेलेक्ट गर्नुहोस्। यदि तपाईँ युएसएमा हुनुहुन्छ भने युएसए सेलेक्ट गर्नुहोस्। यदि तपाईँ कुनै गल्फ कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीबाट तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने त्यो कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ तपाईँले। अब तपाईँ यदि नेपालमा हुनुहुन्छ भने नेपाल नै सेलेक्ट गर्न सक्नुहुन्छ, नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने। र यहाँनिर अब तपाईँले I'm going टुमा कुन कन्ट्री जाँदै हुनुहुन्छ यहाँ तपाईँले सेलेक्ट गर्नुपर्छ। यहाँ अब नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने नेपालबाट कुन कुन देश एप्लाई गर्न सकिन्छ, त्यहाँ कुन कुन कन्ट्रीको VFS ग्लोबलले काम गर्छ भनेर यहाँ सेलेक्ट गर्नुभयो भने यहाँ अप्सन्सहरू हुन्छ। यो अप्सनमा नभएको देशहरू चाहिँ नेपालबाट हुँदैन भनेर बुझ्दा हुन्छ। र कतिपय देशहरू चाहिँ देखायो भने पनि तपाईँ भित्र यसको साइटमा भित्र जानुभयो भने त्यहाँनिर एभाइलेबल छैन, तपाईँले इन्डियाबाट गर्नुपर्छ भनेर पनि सो गर्न सक्छ। र यो देखाएको अप्सन्सहरूमा अब यति नै देशहरू हामीले नेपालबाट VFS ग्लोबलको मार्फतबाट गर्न सक्छौँ। यहाँबाट अब हामी अब कुनै अब इक्जाम्पलको लागि सेन्जेन कन्ट्री एप्लाई गर्दैछौँ युरोप भने सेन्जेन कन्ट्रीको लागि एभाइलेबल हुने देशहरू हेर्नुपर्ने हुन्छ तपाईँले। अब जस्तै इक्जाम्पलको लागि अब फ्रान्स हामीले लियौँ होइन, फ्रान्स अब सेलेक्ट गऱ्यौँ, टेक मी टु the website भनेर जानुभयो तपाईँ। अब यहाँ I'm going to यो सबै दुईवटा सेलेक्ट गर्नुभएपछि applying from Nepal going to France है। अब यो तपाईँले दुईवटा सेलेक्ट गर्नुभएपछि अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ के हो यहाँनिर होइन, ट्राभल मेडिकल इन्सुरेन्स है। यसको बारेमा हामी सेपरेट भिडियो बनाउनेछु यो कसरी लिने भनेर नि। यो एकदम इम्पोर्टेन्ट। यो तपाईँले यो ट्राभल मेडिकल इन्सुरेन्स पनि राम्रोसँग लिनु भएन भने पनि यसमा मिस्टेक गर्नुभयो भने तपाईँको भिजा नलाग्ने हुनसक्छ, त्यही भएर पनि विचार गर्ने हुन्छ। यसको बारेमा सेपरेट भिडियो बनाउनेछौँ हामी पछि। अब यहाँ अब यो अहिलेको लागि छोडिदिउँ। अहिले हामी यो VFS मा डेट कसरी एपोइन्टमेन्ट कसरी लिने भनेर भिडियो बनाउँदैछौँ, त्यही भएर अब यसको बारेमा हामी फोकस गरौँ। अब यो दुईवटा सेलेक्ट गर्नु भएपछि अब take me to the website है, हेर्नुहोस् है, टेक मी टु the वेबसाइटमा क्लिक गरिदिनुहोस्। क्लिक गर्नु भएपछि यसले तपाईँलाई यो पेजमा पुऱ्याउँछ। अब तपाईँको फ्रान्सको भिजा एप्लाई गर्दै हुनुहुन्छ भने अब यहाँनिर apply for visa, book an appointment होइन, यो सेलेक्ट यो अप्सनहरू तपाईँले देख्न सक्नुहुन्छ। अब यो अप्सनमा तपाईँले बुक एन एपोइन्टमेन्ट लेखेको छ नि, जहाँ यो बुक एन एपोइन्टमेन्ट लेखेको अप्सनमा गएर यो बुक नाउमा गएर सेलेक्ट गरिदिनु। सेलेक्ट गर्नु भएपछि यहाँ तपाईँले हेर्नुहुन्छ अब फ्रान्सको लागि गर्दै हुनुहुन्छ भने तपाईँले फर्स्टमा चाहिँ तपाईँले एप्लिकेसन फर्म चाहिँ फ्रान्सको सेपरेटली भर्नुपर्ने हुन्छ। तपाईँले यहाँ सबै इन्फर्मेसन छ, हेर्नुहोस् है। अब फ्रान्सको एप्लिकेसन फर्म भर्नु भएको छैन भने चाहिँ फ्रान्सको यो फर्म डाउनलोड गरेर यहीँबाट पनि डाउनलोड गर्ने अप्सनहरू पाउँछ, तपाईँले राम्रोसँग पढ्न सक्नुहुन्छ होइन। यदि तपाईँसँग फर्म डाउनलोड, यदि तपाईँले फ्रान्सको भिजा फर्म भर्नु भएको छैन भने चाहिँ यहाँबाट डाउनलोड गरेर पनि फर्म भरेपछि मात्रै यहाँ डेट लिन सक्नुहुन्छ। र तपाईँ अलरेडी फर्म भरिसक्नु भएको छ भने चाहिँ already fill the France visa application फर्ममा सेलेक्ट गर्नुहोस्। यहाँ भ्यू मोडमा गएर तपाईँले यो अप्सन छ, यहाँ भ्यू मोड भने भ्यू मोडमा गएर तपाईँले क्लिक गर्नुभयो भने यो पेज यो ओपन हुन्छ। अब यहाँ हेर्नुहोस् है तपाईँले, अब अहिले हामीले फर्स्टमा कुरा गरेको जस्तै अप्सनहरू देखेको छ यहाँ। यहाँबाट इन्डियाबाट पनि लिन मिल्छ, नेपालबाट पनि लिन मिल्छ, दुइटै कन्ट्रीबाट लिन मिल्छ है, दुइटै ठाउँबाट लिन मिल्छ। अब नेपालबाट लिँदै हुनुहुन्छ नेपाल सेलेक्ट गर्नुहोस्। अब यो भिजा एप्लिकेसन फर्म पनि हामी अब नेक्स्ट भिडियोमा कसरी भर्ने भनेर म भिडियो बनाउने छु। तपाईँ नेपालबाट लिँदैछ त्यो सेलेक्ट गर्नुभयो होइन, सेलेक्ट गर्नु तपाईँको यो पेज ओपन हुन्छ। यहाँ चाहिँ तपाईँले एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, एकाउन्ट बनाउने है। अब तपाईँसँग कुनै इमेल, तपाईँसँग इमेल एड्रेस छ भने चाहिँ त्यो इमेल एड्रेसको मार्फतबाट एकाउन्ट बनाउन सक्नुहुन्छ। तपाईँसँग इमेल एड्रेस छैन भने चाहिँ एउटा इमेल एड्रेस बनाउनु। त्यसपछि यहाँ गएर I don't have an account, I don't have an एकाउन्टमा click गर्नुहोस् र क्लिक गर्नुभएपछि तपाईँले एकाउन्ट बनाउने अप्सन्स आउँछ, क्रिएट एन एकाउन्ट है, register with VFS Global to start. तपाईँले भिएफएस ग्लोबलमा रजिस्टर गर्नु एकाउन्ट बनाएर। त्यही भएर तपाईँले आफ्नो इमेल एड्रेसहरू राख्नुहोस्, एउटा स्ट्रङ पासवर्ड राख्नुहोस्, कन्फर्म गर्नुहोस् पासवर्ड पनि, र आफ्नो कन्ट्री कोड राख्नुहोस्, आफू नेपालमा हुनुहुन्छ नेपालको कन्ट्री कोड राख्नुहोस्, अरू कुनै देशमा त एप्लाई गर्दै हुनुहुन्छ त्यो देशको कन्ट्री कोड राखेर यहाँनिर फोन नम्बर हाल्नुहोस्, आफ्नो पर्सनल नम्बर हाल्नुहोस्। र फोन नम्बर हाल्नु भएपछि यहाँनिर गएर सबै अप्सनमा क्लिक गरिदिनुहोस्। तिनटै अप्सन क्लिक गरेर तपाईँले यहाँनिर रजिस्टरको बटनमा क्लिक गरिदिनुहोस्। तपाईँले अब सेन्जेन कन्ट्री एप्लाई गर्दै हुनुहुन्छ भने अब तपाईँले डेट चेक गर्नु भएर डेट पाउनु भएन भने चाहिँ फेरि तपाईँ ब्याक आएर अब सेन्जेन जोनमा त अब 29वटा देशहरू पर्छ होइन। अब तपाईँसँग अब फ्रान्सको डेट पाउनु भएन भने डेट पाउन एकदम गाह्रो हुन्छ। तपाईँले डेट पाउनलाई अलिकति महिना अगाडिदेखि नै लागि पर्नुपर्छ। ए डेट पाउनु भएन भने चाहिँ तपाईँले अब 29वटा कन्ट्रीमा अब जुन कन्ट्री एप्लाई गर्दाखेरि पनि तपाईँ 29 कन्ट्रीमा जान पाउनुहुनेछ। तर तपाईँले अब फ्रान्सको डेट पाउनुभयो र फ्रान्सबाट तपाईँले सेन्जेन भिजा लाउने कोसिस गर्दै हुनुहुन्छ र तपाईँले फ्रान्सबाट भिजा पाउनुभयो, फ्रान्सबाट सेन्जेन भिजा पाउनुभयो भने चाहिँ तपाईँको फर्स्ट इन्ट्री चाहिँ फ्रान्समा हुन्छ। 29वटा देश त जान पाउँछ तपाईँ, तर पहिलो इन्ट्री चाहिँ तपाईँको फ्रान्सबाट हुनुपर्छ। तपाईँ फर्स्टमा फ्रान्समा जानुपर्छ। फ्रान्समा इन्ट्री हुनुभएपछि चाहिँ अरू जुनसुकै देश पनि जान सक्नुहुन्छ, 29वटा देशमध्येमा जुन कन्ट्री पनि जान सक्नुहुन्छ। र एक्जिट हुने बेला पनि जुन कन्ट्रीबाट एक्जिट भए पनि फरक पर्दैन, तर इन्ट्री चाहिँ तपाईँको जुन कन्ट्रीले तपाईँलाई सेन्जेन भिजा दिएको छ त्यो कन्ट्रीमा। अब तपाईँ अब जाने तपाईँको रहर फ्रान्समा छ, तर फ्रान्सको डेट पाउनु भएन भने फ्रान्सको आसपासको देशहरू चुज गर्न सक्नुहुन्छ। फ्रान्सबाट अब कुन चाहिँ कन्ट्री अब तपाईँको यहाँ आसपास पर्छ होइन, जान अलिक इजी हुन्छ फ्रान्समा भनेर चुज गर्न सक्नुहुन्छ। ए नेपालबाट तपाईँ अब तपाईँले कुनै डेट पाएन अरू कन्ट्रीको भने तपाईँ नेपालभन्दा बाहिर नेपालबाट इजी अरू कन्ट्री गएर पनि एप्लाई गर्छ। जस्तै अब म्याक्सिमम् नेपालीहरूले चाहिँ अब दिल्लीबाट एप्लाई गर्छ, इन्डिया दिल्लीबाट एप्लाई गर्छ। इन्डिया दिल्लीबाट एप्लाई गर्नुभयो भने धेरै जस्तो कन्ट्रीहरूको चाहिँ अरू कुनीहरू एप्लाई गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ भिएफएस ग्लोबलकोबाट तपाईँले डेट पाउन इजी हुन्छ, किनभने उनीहरूसँग धेरै क्यापेसिटी हुन्छ, त्यही भएर उनीहरूले चाहिँ तपाईँलाई डेट अलिक इजिली दिन्छ। अब तपाईँले बाहिरी कन्ट्रीको कुनै अब भिएफएस ग्लोबलबाट गर्नुभयो भने चाहिँ जस्तै अब तपाईँले दिल्लीमा गएर, इन्डिया दिल्लीमा गएर तपाईँले इन्डिया दिल्लीको अप्सन चुज गरेर तपाईँले भिएफएस ग्लोबलमा डेट लिने कोसिस गर्नुभयो भने चाहिँ धेरै जसो देशहरूको चाहिँ डेट पाउन तपाईँलाई नेपालबाट भन्दा त्यहाँबाट चाहिँ इन्डियाबाट चाहिँ इजी हुन्छ। त्यही भएर अब म्याक्सिममले चाहिँ इन्डिया सेलेक्ट गरेर डेट लिने गर्छ नेपालीहरूले। त्यही भएर अब इन्डिया सेलेक्ट गरेर डेट लिँदाखेरि अब यहाँनिर हेर्नुहोस् इन्डियाको अब हामी कुन कन्ट्री एप्लाई गरौँ त, अब इन्डियाको लागि अब सेन्जेन जोन जाँदैछौँ, सेन्जेन कन्ट्री जाँदैछौँ भने अप्सन हेर्नुहोस्। नेपालमा धेरै अप्सन देखाएको थिएन सेन्जेन कन्ट्रीमा, केही देशहरू मात्रै देखाइरहेको थियो नेपालबाट। इन्डियाबाट गर्दै हुनुहुन्छ भने म्याक्सिमम सबै देशहरू एभाइलेबल हुन्छ यहाँ सेन्जेन कन्ट्रीमा। चाहिँ तपाईँको एकाउन्ट अलरेडी बनिसकेको छ, तर तपाईँ इमेलमा गएर एक्टिभेट गर्नुभएको छैन भने चाहिँ यहाँनिर तपाईँले एसपी अप्सनमा आएर तपाईँले मेल हालेर पासवर्ड हालेर गर्नुभयो भने ओपन हुँदैन। त्यहाँ चाहिँ तपाईँको एकाउन्ट एक्टिभेट भएको छैन भन्ने मेसेज आउँछ। त्यस्तो मेसेज आयो भने चाहिँ यहाँ अर्को अप्सन छ एक्टिभेट my account भन्ने अप्सन। त्यो एक्टिभेट my एकाउन्टमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले आफ्नो मेल हाल्नुहोस्। अनि यहाँ तपाईँले आफ्नो मेल हाल्नुहोस्, इमेल एड्रेस हालेर तपाईँले भिएफएस ग्लोबलमा एकाउन्ट बनाउनु भएको छ त्यो इमेल एड्रेस हाल्नुहोस्। यहाँ इमेल एड्रेसमा एउटा मेल आउँछ, भिएफएस ग्लोबलको वेबसाइटले मेल पठाएको हुन्छ। त्यो मेलमा तपाईँले एक्टिभेट my account भन्ने अप्सन पनि देख्न सक्नुहुन्छ र त्यहाँ तपाईँले त्यो मेलमा गएर त्यो एक्टिभेट my एकाउन्टमा क्लिक गर्नुभयो भने तपाईँको एकाउन्ट एक्टिभेट हुन्छ। अब तपाईँले एक्टिभेट गर्नुभएपछि त्यहाँनिर तपाईँलाई तपाईँको एकाउन्ट सक्सेसफुली एक्टिभेट भयो भनेर मेसेज आउँछ र त्यो मेसेज तपाईँले प्राप्त गर्नुभएपछि अब तपाईँ ब्याक अब यो भिएफएस ग्लोबलको एपोइन्टमेन्ट लिने पेजमा ब्याक आउनुहोस्। ब्याक आएर यो अब मैले चाहिँ एप्लाइङ फ्रम इन्डिया गरेँ, किनकि नेपालबाट हेऱ्यो भने कहिलेकाहीँ डेट पाउन एकदमै गाह्रो पर्न आउँछ र सबै कन्ट्रीहरू पनि एभाइलेबल नहुन सक्छ। अहिले भिडियो बनाउनको लागि चाहिँ इक्जाम्पलको लागि अब डेट पाएर तपाईँहरूलाई एपोइन्टमेन्ट लिएको देखाउनको लागि चाहिँ अब म इन्डिया चुज गर्छु। यहाँ नेपालबाट नजिक भनेको इन्डिया नै छ, त्यही भएर मैले इन्डिया चुज गरेँ र इन्डिया चुज गरेर मैले I'm going टुमा चाहिँ अब यहाँ मैले हङ्गेरी चुज गरेँ। हङ्गेरी पनि सेन्जेन जोनमै पर्ने कन्ट्री हो, त्यही भएर मैले हङ्गेरी चुज गरेँ। अब तपाईँ आफू कुन कन्ट्री जाँदै हुनुहुन्छ त्यो चुज गर्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँ आज अब डेट पाउन अलिकति इजी होस् भनेर चाहिँ हङ्गेरी चुज गरेको छु। र यति चुज गर्नुभएपछि टेक मी टु the वेबसाइटमा क्लिक गरिदिनुहोस्। टेक मी टु the वेबसाइटमा क्लिक गर्नुभएपछि तपाईँ आइपुग्नुहुन्छ यो पेजमा र यहाँ आएर तपाईँले यो बुक एन्ड एपोइन्टमेन्टमा क्लिक गरिदिनुहोस् र बुक एन्ड एपोइन्टमेन्टमा यहाँ सेलेक्ट भएपछि तपाईँले यहाँ तल आएर बुक my एपोइन्टमेन्टको यहाँ तल आएर यहाँ बुक नाउमा क्लिक गरिदिनुहोस्। र तपाईँले अलरेडी एपोइन्टमेन्ट लिइसक्नु भएको छ भने तपाईँले एप्लिकेसन ट्र्याक पनि गर्नु मिल्छ। यहाँनिर ट्र्याक नाउको अप्सन छ, ट्र्याक नाउमा गएर तपाईँले एप्लिकेसनहरू ट्र्याक पनि गर्न सक्नुहुन्छ यो पेजमा आएर। अब तपाईँले अब यहाँ एपोइन्टमेन्ट बुक गर्ने हो भने चाहिँ यहाँ बुक नाउमा क्लिक गरिदिनुहोस्। बुक नाउमा क्लिक गर्नु भएपछि तपाईँ आइपुग्नुहुन्छ यो पेजमा। र यो पेजमा हेर्नुहोस्, यहाँ माथि पोइन्टहरू यो 1 2 3 4 5 स्टेप देखाएको छ। हामी पहिलो स्टेपमा छौँ एपोइन्टमेन्ट डिटेलमा। अब एपोइन्टमेन्ट डिटेलमा हामीले यहाँ अब एप्लिकेसन सेन्टर चुज गर्नुपर्ने हुन्छ। आफ्नो नजिकको कुन एप्लिकेसन सेन्टर छ त्यो चुज गर्दा राम्रो हुन्छ। हामीले इन्डिया चुज गरेको थियौँ कन्ट्रीमा भने अब यहाँ इन्डियाको एप्लिकेसन सेन्टरहरू सो हुन्छ। हामीले यहाँ क्लिक गरौँ, 18वटा सेन्टर्सहरू छ भनेर देखाएको छ। यहाँ क्लिक गरेपछि कुन कुन सेन्टर्सहरू एभाइलेबल छ देखाउँछ। र अब हामी नेपालबाट जाँदैछौँ भने चाहिँ अब नेपालबाट अलिक इजी हुने ठाउँ, जानलाई सजिलो हुने ठाउँ कुन हो भनेर हेर्दाखेरि हामी प्रायः न्यू दिल्ली नै चुज गर्छौँ। अब हामी न्यू दिल्ली चुज गर्न सक्छौँ। यहाँ न्यू दिल्ली छ, Hungary visa application centre New Delhi भनेर सो भइरहेको छ। हामी यो न्यू दिल्ली सेलेक्ट गर्न सक्छौँ। अब यो न्यू दिल्ली सेलेक्ट गरेपछि अब तपाईँको यहाँनिर आउँछ अब चुज your appointment category, यो चाहिँ उसले अटोमेटिक सेलेक्ट गरिसकेको छ। अब चुज your sub category, यहाँ चाहिँ तपाईँ अब के को लागि जाँदै हुनुहुन्छ त्यो चुज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ visiting, family or friends, business, यसरी अप्सनहरू दिएको छ। तपाईँ के को लागि जाँदै हुनुहुन्छ, स्टुडेन्टको लागि जाँदै हुनुहुन्छ कि होइन, टुरिज्मको लागि जाँदै हुनुहुन्छ कि, यसरी यहाँ स्पोर्ट्सको लागि जाँदै हुनुहुन्छ कि होइन, यसरी यहाँ चुज गर्न सकिन्छ। अब कुनै साथीहरू फ्यामिलीहरू भेट्न जाँदै हुनुहुन्छ भने भिजिटिङको लागि सेलेक्ट गर्नुपर्ने हुन्छ यहाँ। अब हामी टुरिज्मको लागि गर्दैछौँ भने यहाँ टुरिस्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। हामी टुरिस्ट सेलेक्ट गरेर हेरौँ। टुरिस्ट सेलेक्ट गरेपछि हेर्नुहोस् यहाँ अब तपाईँले यहाँ एप्लिकेसन सेन्टरमा डेटहरू देखाउँछ, कुन कुन डेटहरू एभाइलेबल छ, अर्लिएस्ट डेट एभाइलेबल हेर्नुहोस् यहाँ। अब यहाँ नजिकको डेट कुन कुन एभाइलेबल छ सो हुन्छ। अब हामीले अब डेट एभाइलेबल छ भनेर देखाइरहेको छ है। कतिपय केसमा डेट एभाइलेबल नभएको केसमा हामीले पहिलाको स्टेपमा जस्तो कुनै पनि डेट एभाइलेबल छैन भनेर सो हुन्छ। डेट एभाइलेबल रहेछ भने यहाँ सो हुन्छ तपाईँको। र यहाँनिर तपाईँले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। कुनै कुनै केसमा यता यो अप्सनहरूमा सर्ट टर्म कि लङ टर्म भनेर सो हुन्छ। सर्ट टर्म हो कि लङ टर्म भनेर पनि तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। कन्ट्रीको एप्लिकेसन सेन्टर अनुसार डिपेन्ड हुन्छ। यहाँ चाहिँ अटोमेटिक उनीहरूले यो डिफल्ट हङ्गेरी इन्डिया भनेर सिलेक्ट गराएको छ भने यहाँ तल चाहिँ अब टुरिस्ट भनेर हामीले आफै सिलेक्ट गर्नुपर्नेछ। अब यहाँ आएपछि चाहिँ अब डेटहरू एभाइलेबल भएको रहेछ भने चाहिँ तपाईँले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। अब यदि डेट रहेनछ, यहाँ डेट एभाइलेबल छैन भने उनीहरूले यहाँ सो गर्छ डेट एभाइलेबल छैन भनेर। यस्तो केसमा तपाईँले फेरि पछि 2-3 दिनपछि आएर फेरि चेक गर्नुपर्ने हुन्छ। या त तपाईँले अर्कै कन्ट्रीको लागि अहिले हामीले गरेको जस्तै गरेर अर्कै कन्ट्री चुज गरेर फेरि लगइन गरेर तपाईँ डेट छ कि छैन भनेर यसरी हेर्न सक्नुहुन्छ। अब हङ्गेरीको हामीले चुज गऱ्यौँ, हङ्गेरीको चुज गर्दाखेरि चाहिँ हामीले डेट पाएको छौँ र अब डेट पाएपछि अब हामीले यहाँ कन्टिन्यूमा क्लिक गर्न सक्छौँ। अब हेर्नुहोस्, अब हामी स्टेप 2मा आइपुग्यौँ। स्टेप 2मा आइपुगेपछि हामी यहाँनिर अब आफ्नो डिटेल राख्नुपर्छ, एप्लिकेन्टको डिटेल राख्नुपर्छ। तपाईँले आफ्नो डिटेल भर्नुहोस्। यहाँ करेन्ट नेसनालिटीमा नेपाल चुज गर्नुहोस्, आफ्नो पासपोर्ट नम्बर हाल्नुहोस्, पासपोर्टको एक्सपायरी डेट हाल्नुहोस् र आफ्नो कन्ट्याक्ट नम्बर, आफ्नो इमेल एड्रेस पनि हाल्नुहोस्। यो एकदम इम्पोर्टेन्ट हो, तपाईँको सबै कुरा इमेलमा आउने गर्छ। र यहाँ सेभ यदि भर्नु भएपछि सेभमा क्लिक गरिदिनुहोस्। अब सेभमा क्लिक गर्नु भएपछि तपाईँ यो पेजमा आउनुहुन्छ। यो पेजमा आएपछि तपाईँको डिटेल, तपाईँले भर्नुभएको डिटेल यहाँ देखाउँछ, एप्लिकेन्ट 1। तपाईँले अब एडिट गर्न चाहनुहुन्छ, तपाईँको डिटेल मिलेको छैन भने यो यहाँ गएर चेक गर्न सक्नुहुन्छ। यहाँ एडिट गर्ने अप्सन पनि छ। यहाँनिर डिलिट गर्न चाहनुहुन्छ भने डिलिटको अप्सन पनि छ। यदि तपाईँसँग अरू कोही जाँदै हुनुहुन्छ, अर्को एप्लिकेन्ट पनि एड गर्न चाहनुहुन्छ भने एड एनदर एप्लिकेन्ट यहाँ क्लिक गरेर तपाईँले आफूसँग जाने व्यक्तिको डिटेल पनि यहाँ हाल्न सक्नुहुन्छ। यहाँ सबै डिटेल भरेर अनि सेभमा क्लिक गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सर्भिस फी उनीहरूले सो गरेको छ। यो सर्भिस फी चाहिँ तपाईँले भिएफएस ग्लोबललाई तिर्नुपर्ने सर्भिस फी हो, एपोइन्टमेन्ट दिँदाखेरि तिर्नुपर्ने सर्भिस फी हो। यो चाहिँ तपाईँले भिएफएस ग्लोबललाई तिर्नुपर्ने हो। र अर्को चाहिँ यहाँ भिजा फी पनि छ। भिजा फी चाहिँ तपाईँले भिएफएस ग्लोबलको अफिसमा जानुभएपछि डकुमेन्ट सबमिट गर्दाखेरि त्यहाँ तपाईँले भिजा फी तिर्नुपर्छ। भिजा फी चाहिँ तपाईँले एम्बेसीलाई तिर्ने भिजा फी हो, त्यो भिजा फी चाहिँ सेपरेट तिर्नुपर्छ। र अहिले तिरिरहेको तपाईँले यो चाहिँ अहिले तिर्न लाउनु भएको यो चाहिँ भिएफएस ग्लोबलको सर्भिस फी हो। र पछि तपाईँले भिएफएस ग्लोबल अफिसमा तिर्नुपर्ने चाहिँ एम्बेसीको फी हो। एम्बेसीको फी चाहिँ कन्ट्री अनुसार छुट्टै छुट्टै हुन्छ। कुनै कन्ट्रीको अलिक थोरै हुन्छ भने कुनै कन्ट्रीको अलिक धेरै हुन्छ, कन्ट्री अनुसारको फरक पर्छ। र तपाईँले अब यहाँ यो सबै गर्नुभएपछि यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोस्। तपाईँले कन्टिन्यूमा क्लिक गर्नुभएपछि एउटा पेज ओपन हुन्छ। यहाँ चाहिँ तपाईँलाई उनीहरूले एउटा ओपिडी कोड पठाउँछ। यो चाहिँ तपाईँले रजिस्टर गर्दाखेरि युज गर्नुभएको जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बरमा उनीहरूले तपाईँलाई एउटा ओपिडी कोड पठाउँछ। र यो ओपिडी कोड तपाईँहरूले मेलमा पनि रिसिभ गर्न सक्नुहुन्छ। जुन तपाईँले रजिस्टर गर्दाखेरि युज गर्नुभएको मेल छ त्यसमा पनि उनीहरूले पठाउँछ, नत्र तपाईँको फोन नम्बरमा पठाउँछ। जुन फोन नम्बर प्रयोग गरेर तपाईँले यहाँ भिएफएस ग्लोबलको एकाउन्ट बनाउनु भएको थियो त्यो फोन नम्बरमा तपाईँलाई ओपिडी कोड पठाउँछ। अब तपाईँले जेनेरेट ओपिडी कोड गर्नुभएपछि तपाईँलाई ओपिडी कोड आउँछ। ओपिडी कोड आएपछि तपाईँले ओपिडी कोड हाल्नुहोस्। ओपिडी कोड हाल्नु भएपछि भेरिफाई गर्नुहोस्। भेरिफाई गर्नुभएपछि तपाईँलाई यहाँ तल कन्टिन्यूको बटन उनीहरूले सो गरिदिन्छ र तपाईँले कन्टिन्यूमा क्लिक गर्नुभएपछि अब तपाईँले यहाँ एपोइन्टमेन्ट लिने डेट सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले अब पिक एन्ड एपोइन्टमेन्ट डेटमा गएर त्यहाँ तपाईँले एपोइन्टमेन्ट लिने डेटहरू कुन कुन एभाइलेबल छ त्यो चेक गर्न सक्नुहुन्छ। तपाईँलाई कुन चाहिँ कम्फर्टेबल हुन्छ डेट, त्यो डेट लिन सक्नुहुन्छ र त्यो डेटसँगै तपाईँले तल टाइम पनि चुज गर्न सक्नुहुन्छ। मर्निङको, आफ्टरनुनको, इभिनिङको कुन टाइम तपाईँलाई कम्फर्टेबल हुन्छ, उनीहरूलाई एभाइलेबल भएको टाइम सो गर्छ। त्यो टाइम तपाईँले सेलेक्ट गर्नुभएपछि तपाईँले तल आएर कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। कन्टिन्यूमा क्लिक गर्नुभएपछि यहाँ डिटेल आउँछ, तपाईँको सर्भिसेसहरूको डिटेल आउँछ। तपाईँले कुनै सर्भिसेसहरू लिनु छ भने यहाँ तपाईँले सर्भिसहरू पनि एड गर्न सक्नुहुन्छ। उनीहरूले यहाँ अब दिने सर्भिसहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ रिड मोडमा गएर त्यो सर्भिसेसको बारेमा डिटेलमा पढ्न पनि सक्नुहुन्छ। कुनै सर्भिसेसहरू तपाईँलाई ठिक लागेमा तपाईँले लिन पनि सक्नुहुन्छ। जस्तै यसमा तपाईँले एउटा कुरियरको अप्सन छ, उनीहरूले कुरियर गर्ने जुन सर्भिस पनि उनीहरूले प्रोभाइड गरिरहेको हुन्छ, तपाईँको पासपोर्ट कुरियर गर्ने सर्भिस, त्यो तपाईँले चुज गर्न सक्नुहुन्छ। र उनीहरूले त्यो सर्भिसको लागि छुट्टै चार्ज पनि लिन्छ, तर यहाँ चार्ज पनि हेर्न सक्नुहुन्छ कति चार्ज गर्छ उनीहरूले भनेर। र यो सर्भिसेसहरू कुनै तपाईँलाई ठिक लाग्यो भने लिँदा हुन्छ। यो राम्रोसँग पढेर लिनु होला। रिड मोडको अप्सनमा क्लिक गरेर राम्रोसँग पढ्नुहोस्। अनि कुनै ठिक लाग्यो भने यहाँ एडको अप्सनमा क्लिक गरेर एड गर्न सक्नुहुन्छ तपाईँहरूले। र कुनै सर्भिसेस एड गर्नुभयो भने त्यो एडमा क्लिक गर्नुहोस्। अनि तल आएर अब कुनै सर्भिसेस तपाईँलाई अब लिनु छैन भने सिधै तपाईँले कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। कन्टिन्यूमा क्लिक गर्नुभएपछि सर्भिसेसहरू लिनैपर्छ भन्ने जरुरत छैन। अब कुनै सर्भिसेस तपाईँलाई ठिक लागेन, लिनु छैन भने सिधै तल आएर कन्टिन्यूमा क्लिक गरिदिनु भयो भने हुन्छ। कन्टिन्यूमा क्लिक गर्नुभएपछि यहाँनिर तपाईँले अब ट्राभल इन्सुरेन्स लिने पेज ओपन हुन्छ। यो चाहिँ तपाईँले अब अहिले लिँदा पनि हुन्छ। जस्तै यहाँ अब सबै डिटेल भर्नु भएर यिनीहरूले के के डिटेल मागेको छ, यो डिटेल भर्नु भएर यही टाइममा लिँदा पनि हुन्छ तपाईँले। नत्र यो पार्टलाई तपाईँले स्किप गरेर केवल एपोइन्टमेन्टको डेट मात्रै लिनलाई अगाडि बढ्न पनि सक्नुहुन्छ। तर तपाईँले डकुमेन्ट सबमिट गर्न जाँदाखेरि चाहिँ यो ट्राभल इन्सुरेन्स चाहिँ गरेको यो पेपर चाहिँ लिएर जानुपर्ने हुन्छ। तर अब तपाईँले अहिलेको लागि चाहिँ यो हामीले यसरी यो डेट लिने मात्रै भिडियो बनाउँदैछौँ। यो ट्राभल इन्सुरेन्सको बारेमा चाहिँ अब पछि हामी सेपरेट भिडियो पनि बनाउनेछौँ। तर तपाईँले अब यो ट्राभल इन्सुरेन्स अब डिपेन्ड हुन्छ, कुनै अब वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ। त्यो ट्राभल इन्सुरेन्स दिने कम्पनीहरूको वेबसाइटमा गएर कतै तपाईँले सस्तो पनि पाउनुहुन्छ, कतै अलिक महँगो पनि पर्न आउँछ होइन। त्यो तपाईँले कम्पेयर गरेर सस्तो खालको लिनुभयो भने हुन्छ। र अब यहाँ पनि तपाईँले प्राइस चेक गर्न सक्नुहुन्छ। सबै डिटेल भर्नु भएपछि उनीहरूले प्राइस सो गर्छ। अब यो प्राइसमा तपाईँलाई यो ट्राभल इन्सुरेन्स ठिक लाग्यो भने सिधै यहीँबाट लिँदा पनि हुन्छ। नत्र अहिले यो पार्ट स्किप गरेर तपाईँले पछि सेपरेटली अब अरू अरू ठाउँमा पनि चेक गरेर कुन चाहिँ ठाउँमा अब राम्रो खालको ट्राभल इन्सुरेन्स तपाईँले भेट्नुहुन्छ त्यो ठाउँमा गएर लिन पनि सक्नुहुन्छ। फेरि पछि नत्र अब अहिले यहाँ स्किप गरेर अगाडि बढ्नुभयो भने फेरि पछि तपाईँलाई अब यो भिएफएस ग्लोबलको वेबसाइटमा आएर ट्राभल इन्सुरेन्स सेपरेट लिनु पऱ्यो भने पनि त्यस्तो गर्न पनि मिल्छ। तर अहिले चाहिँ हामी यहाँ स्किप गर्छौँ यसलाई। अहिले यो ट्राभल इन्सुरेन्स बिना हामी एपोइन्टमेन्ट लिन्छौँ। तर तपाईँले पछि चाहिँ यो एपोइन्टमेन्ट त्यो सबमिट गर्न जाँदाखेरि चाहिँ ट्राभल इन्सुरेन्सको पनि गरेको पेपर पनि लिएर जानुपर्ने हुन्छ। अब ट्राभल इन्सुरेन्स अब भर्नाले अब तपाईँलाई फर्स्टमा चाहिँ यो इम्पोर्टेन्ट चाहिँ यहाँ स्टार्ट डेट र यो एन्ड डेट जुन देखेको छ, यहाँ चाहिँ तपाईँ अब कुन डेटमा त्यो कन्ट्री जाँदै हुनुहुन्छ त्यो डेट इन्टर गर्नुहोस् र कुन डेटमा तपाईँ त्यो कन्ट्रीबाट ब्याक हुनुहुन्छ त्यो डेट इन्टर गर्नुहोस्। र तपाईँको नम्बर अफ स्टे कति हुन्छ त्यो क्यालकुलेट गर्छ उनीहरूले। र अनि यहाँ कुन चाहिँ कन्ट्री इन्ट्री हुन्छ तपाईँ त्यो कन्ट्री सेलेक्ट गर्नुहोस्। यहाँ अब कुन चाहिँ कन्ट्रीलाई एप्लाई गर्दै हुनुहुन्छ तपाईँले भिजा त्यो सेलेक्ट गर्नुहोस्। अब यो कन्डिसनमा चाहिँ तपाईँलाई अब यो हङ्गेरीको लागि भिजा भएर भएर हङ्गेरी अटोमेटिकली यहाँ सेलेक्ट भइरहेको हुन्छ। अर्को भनेको तल अब यो कभरेज टाइप यहाँ पनि अब जरुरत अनुसारको सेलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईँ अब युएसए क्यानाडा कभर गर्न चाहनुहुन्छ त्यो पनि कभर गर्दा हुन्छ। नत्र अब त्यहाँ जाने तपाईँको प्लानिङ छैन भने अब सेन्जेनको लागि एप्लाई गर्दै हुनुहुन्छ भने एक्सक्लुडिङ युएसए क्यानाडा सेलेक्ट गर्नुहोस्। अब कभरेज लेभल तल हेर्नुहोस्, कभरेज लेभल भनेको चाहिँ कतिको तपाईँले कभर गर्नुपर्ने उनीहरूले आफै सो गरिदिन्छ। अब योमा जुन लिनुभयो पनि हुन्छ, जति कमको कभरेज तपाईँले लिनुभयो त्यति नै सस्तो पर्ने हो। यसमा अब जुन सेलेक्ट गर्नुभयो भने हुन्छ तपाईँहरूले। अब सेन्जेन जोनको लागि भनेर उनीहरूले अब अटोमेटिकली यहाँनिर अब यति कभरेजको चाहिन्छ भनेर उनीहरूले सो गरेको हुन्छ। योमा जुन सेलेक्ट गर्नुभयो पनि फरक पर्दैन तपाईँहरूलाई। अब अरू कुनै वेबसाइटहरूबाट तपाईँले ट्राभल इन्सुरेन्स लिँदै हुनुहुन्छ भने चाहिँ त्यहाँ अब फर्स्टमा तपाईँले कुन कन्ट्री जाँदै हुनुहुन्छ त्यो कन्ट्री जानलाई कतिको कभरेजको तपाईँले ट्राभल इन्सुरेन्स लिनुपर्ने हुन्छ त्यो पहिला थाहा पाएर मात्रै लिनु होला। र अहिलेको लागि चाहिँ यो ट्राभल इन्सुरेन्सको बारेमा धेरै डिस्कस नगर्नु। अब चाहिँ हामी सिधै यो ट्राभल इन्सुरेन्सको यो पेजलाई हामी स्किप गरेर तल कन्टिन्यूमा क्लिक गर्छौँ। अब यदि तपाईँले लिनुहुन्छ, यहीबाट सिधै लिनुहुन्छ भने पनि यहाँ सबै यो उनीहरूले यहाँ के के फिल गर्नुपर्ने छ त्यो सबै फिल गरेर तपाईँले तल आएर कन्टिन्यूमा क्लिक गर्न सक्नुहुन्छ। अब तपाईँले पछि लिन चाहनुहुन्छ, पछि राम्रोसँग बुझेर अब अरू ठाउँ पनि हेरेर अब कम्पेयर गरेर लिनुहुन्छ भने चाहिँ अहिले यो पार्ट स्किप गरेर तपाईँले कन्टिन्यूमा क्लिक गर्दा पनि हुन्छ। कन्टिन्यूमा क्लिक गर्नुभएपछि यहाँ तपाईँको रिभ्यू आउँछ, तपाईँले सबै चेक गर्न सक्नुहुन्छ, आफूले भरेको डिटेलहरू राम्रोसँग चेक गर्न सक्नुहुन्छ यहाँ। र त्यसपछि तपाईँलाई सबैभन्दा तल आउनु भएपछि यहाँ सब टोटल तपाईँलाई कति चाहिँ उनीहरूले फी चार्ज गरेको छ त्यो सो हुन्छ। तपाईँले अघि नै सर्भिसेसको पेजमा गएर कुनै सर्भिसेस एड गर्नुभएको छ भने त्यो सर्भिसेसको पनि यहाँ चार्ज उनीहरूले एड गरेर टोटल देखाउँछ। हामीले चाहिँ सर्भिसेस कुनै नलिएको कारणले उनीहरूले सिर्फ यो भिजाको यो हामीले एपोइन्टमेन्ट लिँदाको सर्भिस फी मात्रै उनीहरूले सो गरिरहेको छ यहाँ। यदि तपाईँले इन्सुरेन्स पनि अघिको पेजमा गएर लिनुभयो भने इन्सुरेन्सको पनि उनीहरूले प्राइस त्यहाँ एड गरेर तपाईँलाई सब टोटल देखाउँछ। हामीले चाहिँ इन्सुरेन्सलाई स्किप गरेको थियौँ र कुनै पनि सर्भिस चार्जहरू लिएका थिएनौँ, त्यही भएर उनीहरूले चाहिँ अहिले हामीलाई सब टोटलमा सिर्फ यो एपोइन्टमेन्ट लिएको फी मात्रै सो गरेको छ। यो जुन फी चाहिँ तपाईँले भिएफएस ग्लोबललाई पे गर्नुपर्ने हो। अब यो तपाईँले अब यो सबै रिभ्यूहरू तपाईँले गर्नुभएपछि, सबै तपाईँले फिल गर्नुभएको तपाईँले चेक गर्नुभएपछि यहाँ तल आएर दुइटै बक्समा I accept टर्म्स एन्ड कन्डिसनको बक्स र अर्को तलको बक्समा क्लिक गरिदिनुहोस्, दुईटै बक्समा। त्यसपछि तपाईँले तल पे अनलाइनको बटनलाई क्लिक गरिदिनुहोस् र त्यसपछि तपाईँले त्यहाँ भिएफएस ग्लोबललाई उनीहरूको यो सर्भिस फी पे गर्नुपर्ने हुन्छ। सर्भिस फी तपाईँले पे गर्नु भएपछि उनीहरू तपाईँको एपोइन्टमेन्ट कन्फर्म भयो भनेर उनीहरूले तपाईँलाई मेल पठाउँछ र तपाईँको म्यासेजमा पनि, तपाईँको यो मोबाइलमा पनि टेक्स्ट गर्छ तपाईँहरूलाई। र त्यो जुन उनीहरूले मेल पठाउँछ त्यो मेल पठाएको त्यो डकुमेन्टलाई राम्रोसँग सेभ गरेर राख्नुहोला र पे गरेको बिल पनि उनीहरूले पठाएको हुन्छ त्यो पनि राम्रोसँग सेभ गरेर राख्नुहोला। एपोइन्टमेन्ट लिएको पेपर पनि तपाईँले मेलमा आएको तपाईँले डाउनलोड गरेर प्रिन्ट गरेर लिएर जानुपर्ने हुन्छ। अब यो त भयो आज हामीले तपाईँहरूलाई यो भिएफएस ग्लोबलमा कसरी चाहिँ एपोइन्टमेन्ट लिने भनेर तपाईँहरूलाई आज हामीले एउटा भिडियो बनाएर देखायौँ। अब यसरी तपाईँले यो एपोइन्टमेन्ट लिन सक्नुहुन्छ भिएफएस ग्लोबलमा।